हलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र आज चाहिँ हामीसँग छ रोयल इन्फिल्डको हिमालयन 450। र आज चाहिँ हामीसँग रोयल इनफिल्ड हिमालयनको चाहिँ दुईवटा भेरिएन्ट रहेको छ, top variant and base variant है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो 2026मा आएको यो हिमालयन 450को लेटेस्ट प्राइस के छ र बाइकमा के कस्तो फिचर रहेको छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेवाला छु है त। सो यदि तपाईँहरू पनि बढी अफरोडिङ गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ, एडभेन्चरिङ गर्नुहुन्छ, हाइवे लङ टुर गर्नुहुन्छ नि, हजुरहरूको लागि चाहिँ यो बाइक चाहिँ एकदमै बेस्ट हुनेवाला छ है त। सो यो बाइकको चाहिँ पावर, तपाईँको stability, comfort, everything is really really nice to ride है त। सो ल गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो रोयल इनफिल्ड हिमालयन 450 है त। सो बाई the way, हामीसँग चाहिँ अहिले दुईवटा मोडल झरिसकेको छ होइन। अघि नै मैले भने क्यामेट व्हाइट र यो काजा ब्राउन भन्ने। सो यदि यो दुइटै बाइकको केही टेस्ट ड्राइभ लिन चाहनुहुन्छ, यिनीहरूको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली हाम्रो रत्नगर टाढी बक्लर चोकमा रहेको रोयल इनफिल्डको सोरुम यति अटोमोबाइल्समा आउनु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। सो ल साथीहरू, सुरु गरौँ आजको हाम्रो भिडियो। आउनुहोस्, एकचोटि लुक्सहरू, डिजाइनहरू चेकआउट गरौँ। फर्स्ट अफ अल यो चाहिँ हाम्रो बेस मोडल रहेको छ काजा ब्राउन है। र यसमा चाहिँ तपाईँको मेन डिफ्रेन्स भन्नुपर्दा चाहिँ यसको चाहिँ कुनै पनि ग्राफिक्सहरू आउँदैन कि फ्युल ट्याङ्कमा एकदम तपाईँको प्लेन व्हाइट आउँछ। ओन्ली तपाईँको चाहिँ यहाँ हिमालयन रोयल इनफिल्ड लेखेको छ है त। सो देख्न सक्नुहुन्छ, नो एनी ग्राफिक्स, हल्का सानो यहाँ ब्ल्याक कलरको एउटा सानो स्टिकर दिएको छ, that's it है त। बट यो चाहिँ हाम्रो चाहिँ टप मोडल रहेको छ र यसको नाम चाहिँ मैले भनिहालेँ क्यामेट ब्राउन। र यसमा चाहिँ तपाईँलाई स्पेसली जुन यो ग्राफिक्सहरू दिएको छ, that one looks really really nice है त। हुन त त्यस्तो ह्युज डिफ्रेन्स होइन, बट अफकोर्स यो ग्राफिक्सले चाहिँ यसको चाहिँ अलिकति राम्रो लुक्स चाहिँ दिएको छ है त। सो यहाँ पनि तपाईँले देख्नुभयो होला, लुक्स पाउनुहुन्छ, यहाँ पनि तपाईँले चाहिँ लुक्स पाउन सक्नुहुन्छ है त। सो अनि फ्रन्टबाट हेर्नुहोस्, तपाईँको विन्डसिल्ड आउँछ। अफकोर्स यो चाहिँ हाम्रो टुरिङ बाइक होइन, लङ टुर गर्दा तपाईँले हावाहरूले हान्दैन र ह्यान्डल तपाईँको चाहिँ निकै नै वाइड रहेको छ र सिटिङ पोजिसन चाहिँ असम कम्फर्टेबल हुनेवाला छ है त। र अघि नै मैले भनिहालेँ, यो बेस मोडल र यसमा चाहिँ तपाईँको मात्र प्राइसको मात्र डिफ्रेन्स हो, एक्सेप्ट दिन्छ होइन, ए प्राइस र यो कलरको ग्राफिक्सको। अदरवाइज तपाईँको engine, body, chassis, everything gonna be the same है त। र यो साइडबाट हेर्नुहोस् again, this is how look like our top model Himalayan 450 है त। So to be honest, bike चाहिँ तपाईँको निकै नै ह्युज, बिग, बल्की र लङ रहेको छ। र यसको will base पनि तपाईँको चाहिँ निकै नै लङ रहेको छ क्या। लामो will base भएकाले होइन, तपाईँको बाइकको स्टेबिलिटी चाहिँ दामी हुनेवाला छ र प्लस यसको यो ग्राउन्ड क्लियरेन्स पनि तपाईँको एकदम हाई रहेको छ है त। सो अब प्राइसको कुरा गरौँ। राइट now म चढिरहेको यो बाइक चाहिँ हाम्रो हिमालयन 450को बेस भेरिएन्ट रहेको छ। यसलाई चाहिँ काजा ब्राउन भन्छ र यसको प्राइस चाहिँ तपाईँको मात्र 10,13,000 रहेको छ है त। सो यो चाहिँ हाम्रो रोयल इनफिल्ड हिमालयनको चाहिँ टप भेरिएन्ट रहेको छ क्यामेट ब्राउन र यसको प्राइस तपाईँको चाहिँ 10,46,000 रहेको छ त। कम्पेयर टु बेस भेरिएन्ट भन्दा यसमा चाहिँ तपाईँको 33,000 चाहिँ प्राइस एक्सपेन्सिभ हुनेवाला छ है त। यसको इन्जिनको कुरा गरौँ, नामैबाट थाहा हुन्छ हिमालयन 450 भए तापनि यसमा चाहिँ एक्चुली तपाईँलाई चाहिँ 452 सिसीको इन्जिन दिन्छ। अफकोर्स यो चाहिँ तपाईँको सिङ्गल सिलिन्डर फोर भल्भ टेक्नोलोजीमा बनेको BS6 FI OBD2वाला लिक्विड कुल इन्जिन हो र यसले तपाईँलाई 40 पिएसको पावर र 40 न्युटन मिटरको टर्क निकालेर दिन्छ है त। सो टर्क चाहिँ यसले तपाईँको 5500 आरपिएममा जेनेरेट गर्छ नि, पावर चाहिँ यसले चाहिँ 8000 आरपिएममा निकालेर दिनेवाला छ त। सो 6 स्पिडको गियर बक्स आउँछ यसमा, तपाईँले slipper clutch, ride by wire technology आउँछ र यसको टप स्पिडको कुरा गर्नुहुन्छ तपाईँले चाहिँ आरामसँग 150 किलोमिटरको स्पिडमा चाहिँ यो बाइक चाहिँ राइड गर्न सक्नुहुन्छ है त। सो आउनुहोस्, एकचोटि हाम्रो बाइकमा बसेर हेरौँ यसको सिट हाइट कस्तो छ है त। सो बाई the way, मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची होइन। सो अहिले चाहिँ हाम्रो राइट now यसको सिट चाहिँ अलिकति हामीले घटाएको छ। एक्चुली यसको सिट चाहिँ 825 एमएमको आउँछ, बट राइट now अहिले चाहिँ यसको सिट घटाएर हामीले चाहिँ 805 एमएमको बनाएको छु। सो you can C होइन, मैले चाहिँ दुइटै खुट्टाले एकदम टोटल्ली भेटेको छु होइन, फ्ल्याट त छैन। सो यसरी सिट घटाउँदा चाहिँ तपाईँको हाइट पनि अराउन्ड लाइक 5'5", 5'4" छ भने पनि तपाईँले चाहिँ बाइक चाहिँ मजाले चलाउन सक्नुहुन्छ है त। सो यस्तो तपाईँको सिटिङ पोजिसन हुनेवाला छ, निकै नै कम्फर्टेबल सिटिङ पोजिसन हुनेवाला छ। ह्यान्डल बार तपाईँको टोटल्ली होइन वाइड एन्ड फ्ल्याट छ होइन। सो निकै नै कम्फर्टेबल हुनेवाला छ है त। ब्याक पेन, ह्यान्ड पेन चाहिँ हुँदैन है त। सो यसको ओभरअल वेट चाहिँ तपाईँको 196 केजीको रहेको छ है। सो हुन त 450 सिसीको इन्जिन भए तापनि यो चाहिँ क्लासिकभन्दा तपाईँको मात्र तपाईँको 1 किलो गह्रौँको रहेको छ। क्लासिकको हाइट चाहिँ बाई the way 195 केजीको हुनेवाला छ है त। सो यसमा तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने म्यासिभ तपाईँले 230 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ है। सो तपाईँ चाहिँ जस्तो सुकै अफरोडिङमा जानुहोस्, खाल्टो खुल्टोमा जानुहोस्, त्यस्तो तपाईँले टेन्सन चाहिँ लिनु पर्दैन है। र त्यसकै यसको will base चाहिँ तपाईँको 1510 एमएमको रहेको छ कि, जसले गर्दा तपाईँको हाइवेतिर राइड गर्दा अनि तपाईँको टुर गर्दा अलिकति होइन, लङ टुर गर्दा अनि प्लस तपाईँको चाहिँ अलिकति डाँडा काँडातिर जाँदा चाहिँ बाइक।
बाइकको स्टेबिलिटी चाहिँ तपाईँको चाहिँ निकै नै राम्रो हुनेवाला छ है त। सो 196 केजीको होइन बाइक हो, तपाईँलाई अलिकति मेरो जतिको हाइट छ भने चाहिँ अलिकति अगाडि पछाडि गर्न चाहिँ गाह्रै हुन्छ। बट यदि तपाईँको हाइट अराउन्ड लाइक 5'7" 5बाट माथि छ भने चाहिँ तपाईँले बाइक चाहिँ एकदम कम्फर्टेबलसँग आरामसँग चलाउन सक्नुहुन्छ है। सो वन्स अगेन यस्तो चाहिँ तपाईँको सिटिङ पोजिसन हुनेवाला छ र यो बाइकमा चाहिँ तपाईँले लङ टुर चाहिँ मजासँग गर्न सक्नुहुन्छ है। राइडर पिलियनको लागि चाहिँ निकै नै कम्फर्टेबल हुनेवाला छ है त। अब यसको फ्रन्ट विलको कुरा गरौँ। फ्रन्टमा चाहिँ तपाईँलाई 90/90 सेक्सनको टायर दिएको छ भने यसको तपाईँको यो जुन विलको साइज रहेको छ 21 इन्चको हुनेवाला छ है त। सो यसमा चाहिँ कम्पनीले तपाईँलाई स्पोक will दिएको छ, बट यो चाहिँ तपाईँको ट्युबलेस हुनेवाला छैन है त। सो देख्नुभयो होला यहाँ हिमालयनको राइटिङ देखेको छ होइन, देखेको छ। यो तपाईँको रिफ्लेक्टर, यो चाहिँ तपाईँको प्लास्टिकमा रहेको छ होइन। अनि तपाईँको ह्युज डिस्कको साइज रहेको छ र डिस्कको साइजको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँलाई म्यासिभ 320 एमएमको चाहिँ डिस्कको साइज हुनेवाला छ विथ यसमा तपाईँले एबिएस ब्रेक पनि पाउन सक्नुहुन्छ है त। सो यहाँ तपाईँले देख्नुभयो होला ब्याब्रीको डुअल पिस्टन तपाईँले फ्लोटिङ ब्रेक लिभर दिएको छ र यसमा चाहिँ तपाईँले ह्युज 41 एमएमको, ए सरी 43 एमएमको चाहिँ ब्ल्याक कलरमा चाहिँ युएसडी फोर्क सस्पेन्सन दिएको छ, जुन चाहिँ तपाईँको ब्रान्ड चाहिँ भन्नुपर्छ शोभाको ब्रान्ड रहेको छ त। शोभा भनेको चाहिँ तपाईँको जापानिज ब्रान्ड रहेको छ, जसको चाहिँ तपाईँको फिडब्याक क्वालिटी चाहिँ एकदम टप नच हुनेवाला छ। बट अनफर्चुनेटली होइन यसमा चाहिँ तपाईँको कुनै पनि त्यस्तो एडजस्टेबल सस्पेन्सनको अप्सन चाहिँ रहेको छैन है त। रियर टायरको कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई म्यासिभ 140/80 सेक्सनको टायर दिएको छ भने यसमा चाहिँ तपाईँलाई 17 इन्चको चाहिँ यो स्पोक will हुनेवाला छ। अगाडि चाहिँ तपाईँलाई 21को हुन्छ भने अगाडि चाहिँ पछाडि चाहिँ तपाईँलाई 17 इन्चको हुनेवाला छ र यसमा पनि तपाईँलाई चाहिँ अफकोर्स म्यासिभ डिस्क दिनेछ, 270 एमएमको डिस्कको साइज हुनेवाला छ र एबिएस ब्रेक त हुने भयो र ब्याब्रीको तपाईँलाई सिङ्गल पिस्टन ब्रेक दिएको छ है त। र यसको स्विङ आर्म चाहिँ तपाईँको फुल्ली एल्युमिनियम मेड रहेको छ, which is looks quite good है त। र त्यसपछि यसलाई तपाईँको लिङ्क बेस मोनोसक दिएको छ, जुन चाहिँ तपाईँको एडजस्ट गर्न सक्नुहुन्छ है त। सो यसको सस्पेन्सन चाहिँ तपाईँको चाहिँ निकै नै राम्रो क्वालिटीको हुनेवाला छ। स्पेसली तपाईँ खाल्टाखुल्टी अफरोडिङ जाँदा चाहिँ तपाईँको यसको फिडब्याक राम्रो हुनेवाला छ भने तपाईँको हाइवेतिर टुरिङ गर्दा पनि यसको स्टेबिलिटी चाहिँ निकै दामीवाला हुनेवाला छ त। र तपाईँको एक्जस्ट देख्न सक्नुहुन्छ, निकै राम्रो आउँछ, पाउडर कोटिङ सिल्भर फिनिसमा र यो पनि तपाईँको अल मेटलमा रहेको छ। र रोयल इनफिल्डको जति पनि बाइकहरू आउँछ नि सबैभन्दा क्युट एक्जस्ट चाहिँ मलाई हाम्रो यही हिमालयन 450को लाग्छ है त। र एकचोटि यसको साउन्ड पनि सुनिहालौँ होइन। सो let's go. र 450 सिसीको साउन्ड आउँछ, एकचोटि सुनिहालौँ। र तपाईँको देख्नुभयो होला सबैको यो जुन स्विच क्वालिटी चाहिँ निकै नै एकदम क्युट रहेको छ है त, प्रिमियम क्वालिटीको। सो यो चाहिँ आइडियल कन्डिसनमा हो है। सो आइडियल कन्डिसनमा देख्न सक्नुहुन्छ यस्तो साउन्ड आउँछ है। एकचोटि रेभ गरौँ है। सो ह्युज दामी लाउड रहेको छ है साउन्ड चाहिँ यसको। सो हाम्रो हिमालयन 450मा चाहिँ तपाईँको मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ र यसको फ्युल ट्याङ्कको चाहिँ क्यापासिटी चाहिँ निकै नै ह्युज रहेको छ। यसमा चाहिँ तपाईँले 17 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यो बाइकले चाहिँ तपाईँले राम्रोसँग राइड गर्नु भने तपाईँले अराउन्ड 30को चाहिँ माइलेज निकालेर दिनेवाला छ है त। यसमा चाहिँ रोयल इनफिल्डले तपाईँलाई दुईवटा होइन प्रिमियम क्वालिटीको चाहिँ वेब की दिएको छ, जसमा आरईको ब्याजिङ पनि पाउन सक्नुहुन्छ। क्याबिन चाबीलाई तपाईँले यसरी इन्सर्ट गर्न सक्नुहुन्छ र तपाईँको ह्यान्डल बार चाहिँ निकै नै वाइड सिङ्गल बार ह्यान्डल दिएको छ है त। सो तपाईँको स्विच क्वालिटी चाहिँ एकदम एकदम प्रिमियम क्वालिटीको हुनेवाला चाहिँ। सो यसमा तपाईँले देख्नुभयो होला इन्जिन कटअफ गर्न सक्नुहुन्छ, मोड बटन दिएको छ, ह्याजार्डको यहाँ बटन पनि दिएको छ होइन। अनि तपाईँको होम बटन पनि यहाँबाट होइन, स्क्रिनको लागि होम बटन पनि रहेको छ है त। र स्क्रिन चाहिँ तपाईँको 5 इन्चको हुनेवाला छ, निकै नै राम्रो टिएफटी स्क्रिन हुनेछ, सरी 4 इन्चको है। र यो चाहिँ तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ डिपेन्डिङ अन your होइन, यसको थिम चेन्ज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको देख्नुभयो होला गियर पोजिसन इन्डिकेटर अनि स्पिडोमिटर, त्यो अडोमिटरहरू, आरपिएमहरू देखाएको छ। र भित्र जानुभयो भने यसमा मोबाइल कनेक्टिभिटी, कल अलर्ट सबै रहेको छ भने यसमा तपाईँले गुगल नेभिगेसन म्यापहरू पनि तपाईँले सबै चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ है त। र टु बी अनेस्ट रोयल इनफिल्डको जति पनि बाइकहरू छ नि सबैभन्दा एडभान्स लेभलको तपाईँको मिटर चाहिँ हाम्रो यही हिमालयन 450मा रहेको छ है त। सो लाइटको कुरा गर्नुपर्दा रोयल इनफिल्डले चाहिँ तपाईँले अल एलइडी सेटअप दिएको छ। फ्रन्टमा तपाईँले एलइडी रिफ्लेक्टर बेस एलइडी हेडलाइट दिएको छ, यहाँ रोयल इनफिल्डको आर लेखेको पनि छैन। सो एलइडी तपाईँको साइड इन्डिकेटर हुनेवाला छ, अफकोर्स ह्याजार्डको लाइट त हुने भयो त। सो यहाँ तपाईँले देख्नु होला ट्रान्सप्यारेन्ट विन्डसिल्ड पनि दिएको छ। अलिकति अफरोडिङतिर जाँदा पनि तपाईँलाई चाहिँ हावाहरूले लाग्दैन होइन ट्राभल गर्दा हाइवेतिर। र पछाडिबाट हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यस्तो लाइट हुनेवाला छ है त। सो तपाईँको चाहिँ यहाँ साइड लाइट र प्लस तपाईँको ब्रेक लाइट पनि यसमै इन्डिकेटर हुनेवाला छ है त। प्लस यहाँ तपाईँको नम्बर आउँछ, रिफ्लेक्टर पनि आउँछ, अनि यहाँ तपाईँले रोयल इन्फिल्डको भित्र ब्याजिङ पनि दिएको छ, स्टिकर है त। र यसमा चाहिँ तपाईँलाई यो लगेजहरू होइन, सामान राख्ने यो टुरिङ किटहरू चाहिँ सबै कम्पनी फिटेडबाट आउँछ। र तपाईँले यहाँ चाहिँ म्याक्सिमम् 7 केजी सामान लोड गर्न सक्नुहुन्छ। प्लस यो तपाईँको छ नि यो प्रोटेक्सनहरू, इन्जिन गार्ड, यो ट्याङ्क गार्ड चाहिँ तपाईँलाई कम्पनीले नै दिनेवाला छ है त। सो यो दुईवटा हिमालयन 450 चाहिँ तपाईँको एकदम प्रोपर अफरोडिङ हार्डकोरिङ मेसिन हो। र यदि यसमै तपाईँको अलिकति होइन लोवर पावरको र अलिकति इजी टु ड्राइभ बाइक चाहिन्छ भने हामीसँग स्क्र्याम 440 पनि रहेको छ। र हुन त यसमा तपाईँको 143 सिसीको इन्जिन आउँछ नि, यसमा चाहिँ 452 सिसीको है। इन्जिन चाहिँ अलमोस्ट सेम सेम रहेको छ, बट यसको चाहिँ यो डिजाइन, लुक्स, will base अनि अलिकति वेट कम भएकाले होइन, यदि तपाईँहरू हिमालयन 450 राइड गर्न मन छ बट तपाईँको फिजिकल होइन अलिकति सानो बडी भएकाले तपाईँले यो राइड गर्न सक्नुहुन्न भने डेफिनेटली तपाईँले चाहिँ यो बाइक ट्राई गर्न सक्नुहुन्छ। यो बाइक पनि तपाईँको अलमोस्ट हिमालयन 450 जस्तै तपाईँले यसमा पनि अफरोडिङ गर्न सक्नुहुन्छ। र प्लस यो चाहिँ तपाईँको डेली कम्युटर गर्नको लागि, सिटी राइड गर्नको लागि, हाइवे राइड गर्नको लागि यो बाइक पनि अति नै कम्फर्टेबल हुनेवाला छ त। यसको प्राइस पनि तपाईँको समथिङ अराउन्ड 7 लाखमै हुनेवाला छ। र कम्पेयर टु इनारभन्दा चाहिँ होइन यो बाइक चाहिँ तपाईँको चाहिँ अलमोस्ट 3 लाख जति सस्तो हुनेवाला छ त। यसको पनि ग्राउन्ड क्लियरेन्सहरू निकै राम्रो रहेको छ र डुअल च्यानल एबिएसहरू सबै आउँछ, मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्कहरू आउँछ है। र यो चाहिँ तपाईँको वान सेकेन्ड भन्नुपर्दा चाहिँ होइन यो चाहिँ तपाईँको डेली कम्युटर गर्नुहोस्, हाइवेतिर राइड गर्नुहोस् है, दामी हुनेवाला छ है त। सो अलराइट गाइज, यो चाहिँ हाम्रो 2026को चाहिँ रोयल इन्फिल्डको Himalayan 450। To be honest बाइकमा चाहिँ तपाईँको लन्च भएदेखि त्यस्तो ह्युज तपाईँको चाहिँ अपडेट चाहिँ केही पनि भएको छैन। र त्यही हो, यदि तपाईँ बढी स्पेसली होइन लङ टुर गर्नुहुन्छ, हाइवेतिर बढी राइड गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ, एडभेन्चर गर्नुहुन्छ, मनाङ मुस्ताङ टाइपको होइन अफरोडतिर बढी राइड गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ यो बाइक चाहिँ निकै नै दामी हुनेवाला छ। इन्जिनको पावर राम्रो छ होइन, तपाईँको लेटेस्ट टेक्नोलोजीको फिचरहरू, तपाईँको डुअल च्यानल एबिएसदेखि लिएर तपाईँको युएसडी फोर्क सस्पेन्सन, तपाईँको navigation, map, Google map, everything बाइकमा चाहिँ एभाइलेबल रहेको छ त। साथै यसमा आउने तपाईँको ह्युज 17 लिटरको फ्युल ट्याङ्कले चाहिँ होइन तपाईँले यसमा चाहिँ मजासँग लङ टुर पनि गर्न सक्नुहुन्छ है त। र यसमा रहेको जुन 450 सिसीको जुन रिफाइन्ड स्मुथ इन्जिन रहेको छ त्यसको पावर डेली पनि तपाईँलाई चाहिँ निकै नै मजा हुनेवाला छ त। सो त्यही हो, अलिकति तपाईँको हाइट कम छ भने चाहिँ डेफिनेटली यो बाइक चाहिँ अलिकति तपाईँलाई अनकम्फर्टेबल हुन्छ। बट यदि तपाईँको हाइट नै अराउन्ड लाइक 5'7", 5'6 जति छ भने चाहिँ तपाईँले बाइक चाहिँ आरामसँग राइड गर्न सक्नुहुन्छ है त। र बजेट छ भने चाहिँ होइन तपाईँले डेफिनेटली लिँदा भयो। र अलिकति बजेट कम छ भने डेफिनेटली अघि मैले देखाए जस्तो तपाईँले स्क्र्याम 450तिर पनि सिफ्ट हुन सक्नुहुन्छ त। So alright guys, thank you so much for watching. र यो बाइकको बारेमा डिटेलमा जानकारी लिन मन छ भने यसको टेस्ट राइड गर्न जाने डेफिनेटली हाम्रो रत्ननगर टाढीमा रहेको रोयल इन्फिल्डको सोरुम यति अटोमोबाइल्समा चाहिँ भिजिट गर्नु होला। हामीसँगै तपाईँले देख्नुभयो होला दुई पिस चाहिँ आइसकेको छ है त। सो अहिले चाहिँ म तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। सो डेफिनेटली हाम्रो सोरुममा आउनुहोस्, हामीसँग क्यास होइन फाइनेन्सहरू, एक्सचेन्जहरू लाइक अलवेज एभाइलेबल हुनेवाला छ है त। Thank you so much for watching, bye bye.